घिउ कता हो, चामल कता हो?
के गफ गर्दै हुनुहुन्छ हजुरहरू?
आमै, कहाँ गएर आएको सानो तिमी?
साथीहरूसँग डुलेर आएको मम्मी।
कति डुल्छौ के साथीहरूसँग? यसो घरमा आमाको छेउमा पनि बस्नु परेन?
मेरो डुल्ने उमेरै यही त हो नि मम्मी, होइन त बाबा?
हो छोरी, राम्रोसँग डुलेर भयो।
बाबाले फुर्क्याएर हेर न, फुर्क्याएको फेरि काहीँ नबाकी छ फेरि यो काली डल्ली।
घुमेर तिज आउन लाग्यो, बाबाले दिनुभएको पैसा पनि सकाउनु पर्यो, अनि साथीहरूसँग घुमेर खाजासाजा खाएर आएको।
होइन, धेरै दिनु भएको छ तपाईँले छोरीलाई।
उसले भनेको थियो, दिएको छु मैले।
लौ न, सबै सक्यौ त?
अलिअलि बाँकी छ मम्मी।
त्यसो नगर न, तिमी खालि पैसा मात्रै खर्च गर्छौ।
अब मैले नगरेर कसले खर्च गर्ने हो र अब?
खर्च गर्ने यिनको उमेरै हो नि, साथीहरूसँग भेटघाट हुन्छ, यसो बस्न पर्यो, ठट्टा गर्न पर्यो, होइन छोरी?
त्यही हो नि।
त्यो त हो कि, तर हजुर।
अनि सुन न बुढी, तिमीले यस्तो उमेर बिताएको बिर्स्यौ?
आ तपाईँ पनि के छोरीको अगाडि ठट्टा गर्नुभयो भने?
होइन होइन, मैले भन्न खोजेको नि तिम्रो नि त्यस्तो आइथ्यो जमाना भन्न खोजेँ क्या।
आइतो आउनु त।
नमस्कार हजुर, नमस्कार।
हो जय साहब नमस्ते, बसौँ न।
नमस्कार नमस्कार। बसौँ बाबु, ज्वाइँ यता बसौँ।
अनि सन्चै छ हजुरलाई?
हजुर ठिक छ। अनि हजुरहरूलाई के छ हजुर?
हामीलाई एकदम ठिक छ। अनि सम्धि सम्धिनलाई के छ घरमा?
सबै राम्रै छ।
राम्रै छ।
अब तिज पनि नजिकै आइपुग्यो।
हजुर हजुर।
अब बहिनीले पनि अब चिन्ता मान्छेहरू दाइ कहिले आउनु बाटो हेरेर आउली भनेर म त आजै आएको।
ए ठिक छ। चिया चिसो के खाउँ?
होइन, अहिले पानी भयो हुन्छ हो, केही चाहिन्न अहिले।
खै बुहारी कता गइन्?
भन्नु न ल्याइदिनु भनेर।
भाउजूलाई भन न नानी,
भाउजूलाई बोला भाउजू।
भाउजू, तपाईँको दाइ आउनु भएको छ।
दाइ आउनु भएको छ कि?
दाइ नमस्ते, भर्खर आइपुग्नु भयो?
नमस्ते बहिनी। भर्खरै हो।
बुवा चिया लिनु, आमा चिया लिनु।
कति बेर लाग्यो के चिया पकाउन पनि?
बनाउँदै थिएँ नि त, नानी लिनु चिया।
फेरि दाइ आएको पनि कसरी थाहा पाउनु भयो? 4 कपै हालेर ल्याउनु भएछ त।
ए मैले त पानी भनेको चिया नै ल्याएको।
चिया बनाउँदै थिएँ नि त दाइ।
हुन्छ बहिनी, हुन्छ।
अब हजुरले कुरा त अब निकाल्नै भयो, हामीले नि गर्नै पर्यो होइन बुढो?
पर्यो।
खोइ यसपालि त अलिक गाह्रो गाह्रै छ त बुहारी पठाउनलाई बाबु।
ल, अब वर्ष दिनको तिजमा सबैले बुहारी पठाउँछन्, छोरी ल्याउँछन्, त्यस्तो कुरा गरेर हुन्छ हजुर? त्यो त पठाउनै पर्यो नि, भोलि मन दुखाउँछ, रुन्छे बहिनी माइत जान पाइनँ भनेर।
त्यो त हो ज्वाइँ साहब, तर यसपालि कुरो के भएको छ हाम्रो घरमा भने, यसपालि अब हाम्री बुढी पनि मनी जाने यसपालि धेरै हो नगएको भनेर कसिरहेछिन्।
हजुर हजुर हजुर।
अनि बुहारीलाई राखेर बुढी चाहिँ पठाउँ कि भन्ने सल्लाह गरेका छौँ। अब कसो गर्दा राम्रो होला त?
अब त्यो त हजुरहरूको कुरा हो। अब बहिनी तपाईँले लानै पर्ने हुन्छ। हेर्नुहोस्, मेरो घरानी अब श्रीमती छ, बुहारी छ, मैले बुहारीलाई पठाइसकेँ, बुढीलाई पनि जाऊ माइती, म आफै गर्छु घरको काम भनेको छु मैले।
सबै हजुर जस्तो सजिलो हुँदैनन् नि।
अब त्यति भनेपछि हजुरले कुरा बुझ्नुभयो होला, के भन्नु पर्ला र?
यसपालि म जान्छु नि त आमा, अर्को पालि हजुर जानु न त।
चुप लाग्न त, म कुरा मिलाइहाल्छु नि। के प्याट्ट बोल्नु पर्यो के तँलाई चाहिँ?
मलाई नि जानु मन लाग्छ नि त माइती।
अब म जानुपर्छ बाबु यसपालि, मेरो अस्ट्रेलियादेखि भाइ कान्छो आउँदैछ। अब घिउहरू यताउता सबै खिर घिउ अचार बिचार सबै ठिक पारेछ बुहारीले, कान्छा भाइको बुहारी बुढीले हेर्नुहोस्। अब म नगई हुँदैन। तिमी चाहिँ यो वर्ष रोकिन्छौ होला।
त्यसो नभन्नु, म त जाने हो, दाइ लिन आउनु भएको छ।
तपाईँ गएर कहाँ हुन्छ अनि? बाबालाई र मलाई खाना बनाइदिनु पर्यो, घर हेर्नु पर्यो।
अनि हजुर हुनुहुन्छ त, हजुरले पकाइ भइहाल्छ त।
मलाई पकाउन आउँदैन त भाउजू, थाहा नै छ तपाईँलाई।
अब त सानी हुनुहुन्न नि त नानी, ठुली भइसक्नु भयो।
चुप लाग न
हेर्नु न मम्मी, मलाई पकारे।
तिमी, चुप लाग न, चुप लाग। तिमी त्यस्तो कुरा चाहिँ नगर है बुहारी। कहिले पकाएको छ यसले?
पकाउनु पनि त सिक्नु पर्यो नि त आमा, सधैँ नपकाइकन बसेर हुन्छ?
जान्दिनँ मेरो छोरीले पकाउन।
अब कहिले तपाईँ कता जानु होला, कहिले म कता जाम्ला, त्यो बेला कसले पकाएर खुवाउँछ?
होइन त हजुर, अहिलेसम्म कहाँ पकाएको छ त?
अनि के भने हजुरले? भोलि हजुर छोरीले चाहिँ घर घर खानु पर्दैन, नसिकाइकन यहाँ थुपारेर राखेर भोलि यो अप्ठ्यारो हजुरलाई आइपर्ला नि फेरि।
हामीले पकाएर खान पर्ने, हामीले घरको काम गर्न पर्ने भयो। दाइसँग बिहे गरेर के काम त नि यिनको? कि सधैँभरिलाई लिएर जानु तपाईँ बहिनीलाई?
कि तपाईँको घरमा के म नोकर आयो र?
ए
लैजानु, तिजमा होइन मम्मी, सधैँको लागि पठाइदिए हुन्छ।
यो नानी, अघि नानी के सोल्टिनी त होला नि।
सोल्टिनी भन्नु न, सोल्टिनी, नानी भन्दा नि हुन्छ।
लाने नै भए तपाईँको बहिनीलाई फिर्ता नआउने गरी लिएर जानु।
ए छोरी,
हामीलाई बढी भएर पठाए होइन हाम्रो बहिनी बस्छे होइन बहिनी,
हाम्रो दाइलाई अर्को राम्री भाउजू खोजिदिउँला, के भएर
खाना खुवाइहाल्छु, लाउन दिइहाल्छु, औषधि उपचार गरिहाल्छु मेरो बहिनीलाई। त्यहाँ के हो अझ के अरे चाहिँ उसलाई चाहिने उसैले कमाउँछ, मैले पाल्नु नै पर्दैन, उसले यहाँ काम नगरिकन खाएकी छ अरे जान्छ मैसँग के हो।
होइन होइन, यसो गरौँ न, यो सल्लाहले हुने कुरा हल्ला किन गर्न पर्यो र?
अनि नानीले नि कस्तो बोल्या त बुवा मेरो दाइसँग हेर्नु त।
होइन, यस्तो क्या नानी, सुन न बुहारी, के हुन्छ भने पहिला हाम्रा पाला तिमीहरूका पाला अलि शिक्षित थिएनन्, अब यिनीहरू शिक्षित भए, यिनीहरूले राम्रोसँग पढे भने पनि
खाऊ खाऊ,
खान पनि मन लागेन मलाई।
कामै गरेर खानुपर्छ भन्ने छैन। अहिलेको जमाना अनुसार काम गर्ने यिनीहरू जाहिरे हुन्छन्, अब चाहिँ डक्टर हुन्छन्, पाइलट हुन्छन्, इन्जिनियर हुन्छन्, विभिन्न हुन्छन्, नोकर राख्छन्, काम गर्ने मान्छे राख्छन्, सजिलो हुन्छ। हामीले जस्तो काम आफैले काम गर्नुपर्छ भन्ने छैन। त्यस कारणले यो सल्लाहले हुने कुरो हल्ला गर्नु परेन। अब चाहिँ नि बुहारीले पनि सोद्धाखेरि हुने कुरो छ नि।
सल्लाहले पठाउनु नि त हजुरले भन्नु न।
सास
बाबा तपाईँ कति राम्ररी सम्झाउनुहुन्छ क्या, कति राम्ररी मिठो कुरा गर्नुहुन्छ, त्यही भएर त नटेर्या नि। अलिक कडा हुनु पर्यो क्या तपाईँले।
होइन हजुरको छोरीले अलि सोल्टिनी धेरै पढाइ लेखाइ गर्नुभएको छ कि क्या हो?
अनि मैले के गरेको छु र कस्तो कडा हुने हो र?
अहिले मेरो छोरीले साइन्स पढ्दैछन्,
माइत जानलाई दाइ लिन आउनु भएको छ।
ए
अब राम्रो छ, उसको पढाइ पनि धेरै राम्रो छ र उसलाई चाहिँ नि पढाइलाई नै सम्मान गरेर घरमा हामीले त्यति काममा लाएका छैनौँ क्या, माने वास्तवमा भएको कुरो चाहिँ यो हो।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यसरी बुहारी रिसाउनु पनि मिलेन।
म के रिसाएको छु त नि बुवा, डाइलेक्ट त नानीले दिनुभएको नि त यहाँ।
होइन क्या, हामीले त मम्मी हेर्नु,
होइन तिमी
हाम्रो दाइलाई यो भाउजूसँग बिहे नगर्नु भनेर उहिले भने हो, आफ्नो मन लाग्दी गरेर यिनलाई घरमा ल्याए।
म त घरमा नोकर हुन आए जस्तो व्यवहार गर्नुभयो।
दाइको मन लाग्दीको फलिफाप त देखिहाल्यो नि।
चुप लागेन तिमी कति कराकी के
यहाँ महिनामा 2 दिन घर बस्ने होइन, 28 दिन माइत बस्न पर्ने रे।
भोलि तपाईँले बिहे गरेर गएपछि नि यस्तै होला के नानी? म कहिले 28 दिन बसेँ? जहाँ अब माइत म कहिले गएको छु र दाइ?
घरमा बस्नु छैन, काम गर्नु छैन।
ल हेर्नु त।
बुहारी? जतिखेर पानी पर्छ त्यतिखेर घुम ओडम्ला।
होइन पढे लेखेका मान्छेसँग त अलिक राम्रो संस्कार हुनुपर्ने होइन र
त्यसो
होइन,
हजुर?
नभन्नु क्या आमा।
जतिखेर यसको बिहा हुन्छ त्यतिखेर जान्दैछौ नि भात पकाउन, होइन?
हो नि मम्मी,
यसो गर न, त्योभन्दा पनि अब ज्वाइँ साहब आएको बेलामा हाम्रो घरमा त्यति राम्रो मिलाप नभएको जस्तो त्यस्तो नदेखाउँ। ज्वाइँ साहबलाई अहिले पठाउन सक्छौँ हामीले, हामी सल्लाह गरेर बुहारी जाने र सासू जाने सल्लाह गरेर जाँदा त भइगयो नि।
के सल्लाह गर्ने नि? मम्मीलाई मामा घर जान मन लागिरह, मामा उहाँ अस्ट्रेलियादेखि आउनुभएछ, मम्मी जानुहुन्छ नि मामा घर।
म त नगै हुन्न यसपाला त, जानै पर्छ म।
म जाने हो दाइ, म नि कति जानु मन लाग्यो, कति भयो माइती नगएको।
ल ल बहिनी त मसँग जान्छस्, केही नगर
यसपालि त जाने हो, जति यो घरमा दुःख गरे नि देख्दै देख्दैनन्।
अब ज्वाइँ साहब हामीले चाहिँ के गरेका छौँ भने हाम्रो घरको सबभन्दा पढेलेखेकी बाठी टाठी हाम्री छोरी यो घरमा जे निर्णय गर्छिन् यिनै छोरीले गर्छिन्।
होला।
भाउजूलाई माइत पठाउँछन् कि आमालाई मामा घर पठाउँछिन्, उनै जान्दिछन्। त्यो उसको निर्णय नै अन्तिम निर्णय हुनेछ।
ए
हजुर के भनी बस्या, मैले गर्छु नि निर्णय त, म त नगै हुँदैन यसपालि त।
ए
अब मैले निर्णय गर्नु र हजुरले निर्णय गर्नु एउटै त हो नि मम्मी, के फरक पर्छ र होइन बाबा?
एउटै एउटै एउटै। अब ज्वाइँ साहब म एउटा कुरा गर्छु, यिनका बच्चा पनि भएका छैनन्, एक वर्ष भइसक्यो बच्चाको बाटो हेर्या हेर्नु, पोहोर साल पनि बच्चा भएन मैले पठाइनँ।
हजुर हजुर हजुर।
अब अहिले पनि हजुर चाहिँ बिस्तारै बरु खानपिन गरेर लाग्नु होला, यिनका बच्चा हुन्छ नि एक दिन न एक दिन, त्यही दिन पठाउला, ती जहाँ हुन्न र।
होइन हजुरले कुरा त राम्रै गर्नुभयो हो। अब हजुर छोरा चाहिँ विदेशमा पठाउने, अब यहाँ नाति नातिना जन्मेन भनेर गुनासो गर्ने, खोइ मैले त अलिक बुझिनँ नि,
आउँछ नि त बेला बेलामा, 6 महिना 6 महिना आउँछ छोरो,
6-6 महिनामा आएर एक एक महिना बसेर जाने गरेको छ, त्यसमा नि कुनै आपत छैन नि, छैन।
जहाँ बस्छ। छैन छैन छैन।
6-6 महिनामा एक एक महिना बस्ने बित्तिकै बच्चा हुन्छ भन्ने त छैन नि बुवा।
कसरी बुझाउनु।
यिनलाई बच्चा पाउन मन छैन जस्तो छ हाम्रो दाइको।
अब विदेश जो सुकेको पनि जो
अनि तपाईँको दाइको नपाएर कसको पाउने हो र? अलि बोल्न पनि अलि मुख सम्हालेर बोल्नु क्या।
खोइ तपाईँलाई खालि माइतै जानुहुन्छ,
कहिले गएको छु कि म माइत?
खालि माइत गएको छ, घर हेर्नु छैन, घरमा काम गर्नु छैन,
जति यो घरको दुःख गरे पनि तपाईँले देख्नुहुन्न।
ए नानी सोल्टिनी
घर बसे नि गाउँ चार्दै हिँड्ने हो। मेरो मम्मीले गर्नुपर्छ घरको काम सबै यहाँ।
आफ्नो आफ्नो हजुर
अनि ज्वाइँ साहब मैले भन्न नमिल्ने, म ससुरो भएर बुहारीको छोराको के कुरा गर्ने, मेरो छोरो उहाँबाट छुट्टी आउँदा पनि बुहारीले राम्रोसँग ट्यामै दिएनन् घरमा।
राम्रोसँग दिए भए त दाइ नजाने भनेको थिएँ बाहिर पनि।
सबभन्दा
होइन दाइ, म घरमै हुन्छु, म कहाँ गएको छु र बुवा तपाईँले त्यस्तो भनेको?
यो दुःखको कुरो मैले खोल्न मिल्ने त होइन, तर आज बाध्यता परेपछि मैले खोलेँ क्या।
हजुर हजुर
यति भनेपछि तपाईँले बुझ्नुभयो नि,
के हो बहिनी?
म कहाँ हिँडेछु र त्यस्तो भन्नुभएको के हजुरहरूले?
उसले छोराले गुनासोसम्म आमालाई पोख्यो, बाबा किन बुहारी अलि भिन्दै पारेकी छ, जति पहिला मलाई माया गर्थे त्यो माया मैले पाएको छुइनँ।
सबै झुटो कुरा हो दाइ।
उसले भन्यो क्या आमासँग, मसँग भनेको होइन, मसँग छोरो अलिक डराउँछ, अनि आमासँग कुरा गर्दा मैले सुनेँ, अनि त्यो दुःख मलाई लाग्यो। अब मैले ससुरो जस्तो भएर सबै कुरो चेहो चासो गरेर हेर्नु त मिलेन।
ए बहिनी,